तपाईको जीवनमा समस्या आउँदा तपाई आफ्नो समस्या कसलाई सुनाउनुहुन्छ? प्रिय मित्र, जय मसीह, साथै नमस्ते। आज मिति 2078 भदौ 2 गते बुधबार, 18 अगस्त 2021। कार्यक्रम सम टाइम विथ गडमा तपाईलाई भरपूर स्वागत गर्न चाहन्छु। आज पनि तपाईको सुन्दर बिहानीलाई अझै सुनौलो र आशिषमय बनाउन उपस्थित भइसकेको छु। सुरु गरौँ आजको वचन खण्डबाट। आजको वचनको खण्ड रहेको छ पवित्र बाइबल मत्तीको पुस्तक 6 अध्यायको 25 देखि 33, जहाँ यसरी लेखिएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फूललाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने यी अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला, के पिउँला, कि के पहिराउँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। प्रिय मित्र, यो खण्डमा हाम्रो जीवनमा आइपर्न सक्ने खाँचो अनि समस्याहरू र यसको समाधानको विषयमा स्पष्टसँग बताइएको छ। हो, यो संसारमा भएका हरेक मानिसको जीवनमा खाँचो अनि समस्याका चुनौतीहरू प्रशस्तै छन्। यो पृथ्वीमा यदि कुनै व्यक्तिले मैले जीवनमा कहिले पनि समस्यालाई अनुभव गरेको छुइनँ र मेरो जीवनमा समस्या छैन भन्छ भने त्यो मान्छे कि त मूर्ख हुनुपर्छ कि त पागल नै हुनुपर्छ। किनभने पृथ्वीको हरेक ठाउँमा समस्या छ। जतिसुकै सफलपूर्ण जीवन हामीले मानिसलाई देखे तापनि कहीँ न कहीँ उसको जीवनमा कुनै न कुनै कुराको समस्या हरेक व्यक्तिमा छ। समस्या तपाईँ र म भित्र होइन, तर यो संसारभित्र नै समस्या छ। तर प्रिय मित्र, प्रश्न चाहिँ यहाँनिर आउँछ कि हामीले हाम्रो खाँचोको समयमा हाम्रो स्रोत कसलाई बनाएका छौँ? हाम्रो खाँचोको समयमा कसको सहायता लिन्छौँ? यो चाहिँ तपाईँ र मेरो खाँचोको समयमा एउटा चुनौतीपूर्ण प्रश्न हो। समस्याको बारेमा हामी घोरिँदै गर्दा तपाईँले कहिले यो खण्डलाई याद गर्नुभएको छ? यदि तपाईँले यो खण्डलाई आफ्नो हृदयमा राख्नुभएको छ भने पक्कै पनि तपाईँ आफ्नो समस्यामा परमेश्वरकोमा जानुहुन्छ र हाम्रो स्रोत परमेश्वर हुनुहुन्छ, उहाँ कहाँ तपाईँ जानुहुन्छ। प्रिय मित्र, यो खण्डमा स्पष्टसँग बताइएको छ कि के खाउँला, के पिउँला अनि के लगाउँला भनेर र भोलिको दिनमा हामी के गरौँला, यिनै कुराहरू हाम्रो जीवनमा समस्याका कारण बनेर आइरहेका हुन्छन्। र यो खण्डमा हामीलाई स्पष्टसँग बताइएको छ कि खानेकुराको लागि, पिउने कुराको लागि अनि के पहिरौँला भनेर लगाउने कुराको लागि फिक्री नगर। अनि एउटा मिठो इक्जाम्पल यहाँनिर परमेश्वरले हामीलाई दिनुभएको छ। मैदानमा उम्रिने ती लिली फुलहरूलाई हेर, आज उम्रेर भोलि नै नष्ट भइहाल्ने त्यो घाँसलाई त परमेश्वरले त्यति सुन्दर रूपमा आभूषित गर्नुभएको छ। अनि आकाशमा उड्ने ती पंक्षीहरूको उदाहरण परमेश्वरले दिनुभएको छ, जो चाहिँ दिनरात उड्छन्, रमाउँछन्। तिनीहरूले न त कुनै परिश्रम गर्छन्, न त केही थोकहरू आफ्नो ढुकुटीमा जम्मा गर्छन् भोलिको लागि भनेर। अनि ती आकाशमा उड्ने चराचुरुङ्गीहरूलाई त परमेश्वरले पाल्नु भएको छ, तिनीहरूलाई त परमेश्वरले पहिर्याउनु भएको छ, तिनीहरूलाई त परमेश्वरले उनीहरूको ठिक ठिक समयमा असल कुराहरू जुटाउनु भएको छ भनेदेखि प्रियहरू, यहाँनिर यही लेखिएको छ, तिमीहरू त झन् कति धेरै मूल्यवान छौ। हामी मानिस जाति हौँ प्रियहरू। परमेश्वरले तपाईँ र मलाई एकदमै मेहनत गरेर बनाउनु भएको जातिहरू हौँ। तपाईँले सृष्टिको कुरालाई याद गर्नुभयो भने जब परमेश्वरले छैटौँ दिनमा मानिसलाई बनाउँदै हुनुहुन्थ्यो, त्यतिखेर पहिलो पटक उहाँ आफ्नो सिंहासनबाट उठ्नु भएको थियो र भूमिको माटोलाई हातमा लिएर उहाँले पहिलो पटक आफ्नै हातले मेहनत गरेर तपाईँ र मलाई आफ्नो हातको सिप प्रयोग गरेर एउटा सुन्दर सृष्टिमा उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको एउटा सर्वश्रेष्ठ अनि उहाँले सृष्टि गर्नुभएको प्राणीहरूमध्ये सबैभन्दा उत्कृष्ट प्राणीको रूपमा तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ। के तपाईँ र मलाई परमेश्वरले पहिराउनुहुन्न र? के तपाईँ र मलाई परमेश्वरले भोलिको दिनको लागि जुटाउनुहुन्न र? यो खण्डले हामीलाई यही कुरा बताएको छ। तिमीहरू भोलिको लागि फिक्री गरेर दिनरात भोलि के गरौँ, पर्सि के गरौँ, मेरो आउने दिन भविष्य कस्तो होला भनेर पनि एक घडी आयु तिमीहरूले थप्न सकेको छौ भनेर यहाँनिर भनिएको छ। हो, हामीले हाम्रो फिक्रीहरूले, हाम्रो चिन्ताहरूले हामी एक घडी आयु पनि थप्न सक्दैनौँ भनेदेखि हामी भोलिको लागि किन फिक्री गर्ने? यहाँनिर अन्तिममा आएर भनिएको छ, तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ, तर सबैभन्दा पहिला चाहिँ उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। जब हामी उहाँको राज्यको, उहाँको धार्मिकताको र उहाँको स्रोतको खोजी गर्छौँ, हामी माथिका कुराहरूलाई खोजी गर्छौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई सबै कुरा थप्नुहुन्छ। उहाँको वचनले भन्छ, प्रियहरू, पृथ्वीका कुरामा होइन, माथिका कुरामा मन लगाऊ। हामी धेरैचोटि पृथ्वीका कुरामा मन लगाएर हामी अभावको बीचबाट, चिन्ताको बीचबाट, समस्याको बीचबाट भएर गइरहेका छौँ। यो खण्डमा घोरिँदै गर्दाखेरि माथि चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले विचार गर्न थाल्यौँ भनेदेखि चाहिँ हामीमा आउने समस्याहरूको बीचबाट भएर हामी जानु परे तापनि हाम्रो स्रोतको रूपमा हामीले हाम्रो परमेश्वरलाई खोज्न थाल्दछौँ। प्रिय मित्र, म जान्दिनँ तपाईँले आफ्नो स्रोत कसलाई बनाउनु भएको छ। यसबाट हामीले बुझ्नुपर्छ कि हाम्रो जीवनमा हामी भोलिको दिनमा के गरौँला, कसो गरौँला, मेरो जीवनमा यस्तो खाँचो अनि समस्याहरू आयो भनेर हामी चिन्तामा, हामी फिक्रीमा रहनुभन्दा परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु र उहाँको शरणमा जानु चाहिँ तपाईँ र मेरो निम्ति एउटा बेस्ट आइडिया हुन सक्छ। तपाईँ र मेरो समाधान परमेश्वर मात्रै हुनुहुन्छ। उहाँले मात्रै तपाईँ र मेरो समस्यालाई समाधान गर्न सक्नुहुन्छ। उहाँ नै सबै थोकको स्रोत हुनुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 3 पदमा हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर यसो लेखिएको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। प्रिय मित्र, पृथ्वीमा भएको सबै थोक परमेश्वरले नै बनाउनु भयो, यानि कि स्वर्गमा भएका हरेक थोक पनि, स्वर्ग या त पृथ्वीमा जति पनि थोक बनिए ती सबै थोक परमेश्वरद्वारा नै बनिए र बनिएका हरेक थोक परमेश्वर बिना बनिएनन्। यसकारण हामी यसबाट बुझ्न सक्छौँ कि सबै थोकको स्रोत परमेश्वर मात्रै हुनुहुन्छ। त्यस्तै पहिलो कोरिन्थी 10:26 पनि त्यसै लेखिएको छ, किनभने पृथ्वी र त्यसमा भएका यावत थोक परमप्रभुकै हुन्। हेर्नुहोस् त, पृथ्वी र त्यसभित्र भएका सबै थोक परमेश्वरकै हुन् र हामी पृथ्वीका कुराहरूमा फिक्री गरेर हामी पृथ्वीमै खोजी हिँड्यौँ भनेदेखि तपाईँ र मेरो समस्याको समाधान हुन गाह्रो पर्छ प्रियहरू। यसकारण हाम्रो समाधानको स्रोत परमेश्वर मात्रै हुनुहुन्छ। यसकारण प्रियहरू, तपाईँको जीवनमा जब खाँचो अनि समस्याहरू आउँदछ, पृथ्वीमा भएका हरेक मानिसलाई यो समस्याले सताइरहेको हुन्छ। हामी हरेकलाई यो समस्या आउँदछ। तर तपाईँ खाँचोको समयमा कसकोमा जानुहुन्छ र आफ्नो खाँचो कसलाई भन्नुहुन्छ, आफ्नो स्रोत कसलाई बनाउनु भएको छ, यो कुराले चाहिँ तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। हिब्रूको पुस्तक 4 अध्यायको 16 पद अनुसार, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। यहाँनिर पनि एकदमै मिठो तरिकाले लेखिएको छ प्रियहरू। यसकारण हामी चाहिँ खाँचोको समयमा साहससँग परमेश्वरको अनुग्रहको सिंहासन नजिक जानु जरुरी छ। खाँचोको समयमा सहायता पाउनलाई चाहिँ हामी चिन्ता गरेर, फिक्री गरेर, मलाई भोलिको दिनमा कहाँबाट आउला, के गर्ने, मेरो समस्यालाई कसरी समाधान गर्ने भनेर हामी फिक्री गरेर बस्नुभन्दा पहिला हामी चाहिँ साहसपूर्वक परमेश्वरको अनुग्रहको सिंहासन नजिक जानु एकदमै जरुरी छ। हामीले सहायता पाउनलाई, खाँचोको समयमा सहायता प्राप्त गर्नलाई उहाँको अनुग्रहको सिंहासन नजिक जानु एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। फिलिपीको पुस्तक 4 अध्यायको 19 पदमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर यसो लेखिएको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। हेर्नुहोस् त, तपाईँ र मेरो जीवनमा कुन प्रकारको खाँचो छ त्यो सबै तपाईँ र मैले भन्नुभन्दा अगाडि, तपाईँ र मेरो जीवनमा आउनुभन्दा अगाडि पनि त्यो परमेश्वरलाई थाहा छ। परमेश्वरले तपाईँ र मलाई देख्नुहुन्छ प्रियहरू। तपाईँ र मेरो खाँचोलाई जान्नुहुन्छ। तपाईँ र मेरो आवश्यकता के हो परमेश्वरले त्यो कुरालाई बुझ्नुहुन्छ। यसकारण यो निकै नै महत्त्वपूर्ण कुरा रहेको छ कि जब तपाईँको जीवनमा खाँचो अनि समस्याहरू आइपर्छ, तपाईँ आफ्नो खाँचो सुनाउन कहाँ जानुहुन्छ? तपाईँले आफ्नो स्रोत कसलाई बनाउनु भएको छ? संसारका यावत थोकहरूलाई, संसारमा भएका धनाढ्य मानिसहरूलाई, संसारमा भएका शक्तिशाली व्यक्तिहरूलाई या परमेश्वरलाई? यो तपाईँको जीवनमा निकै नै महत्त्वपूर्ण प्रश्न बनेर आउँदछ। किनभने सबै थोकको सृष्टिकर्ता अनि सबै थोकको स्रोत, सबै थोकको मूल चाहिँ परमेश्वर नै हुनुहुन्छ। कतै हामी त्यो पानीको मूललाई छोडेर ससाना खोल्साहरूमा, कुवाहरूमा चार्दै त छैनौँ? यो कुराले तपाईँ र मलाई चुनौती गर्दछ। जब हामी मूललाई छोडेर कुवामा अनि खोल्साहरूमा प्यास मेट्न जान्छौँ भनेदेखि हामी चाहेको जति तृप्त नहुन सक्छौँ। यसकारण तपाईँ आफ्नो प्यासलाई, आफ्नो तृष्णालाई कहिले पनि नतिर्खाउने गरी मेट्न चाहनुहुन्छ भने मूलमा जानुपर्छ। यसकारण तपाईँको जीवनमा समस्याको सही समाधान होस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले आफ्नो स्रोत परमेश्वरलाई बनाउनु जरुरी छ। प्रिय मित्र, आजको बिहानी म तपाईँलाई यही कुरामा उत्साह दिन चाहन्छु कि जब तपाईँको जीवनमा कुनै पनि प्रकारको खाँचो वा समस्याका कुराहरू आउँदछन्, हिब्रू 4:16 अनुसार साहससित उहाँको अनुग्रहको सिंहासन नजिक जानुहोस् र फिलिपी 4:19 अनुसार हाम्रो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तपाईँको हरेक खाँचोलाई ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्र, तपाईँलाई आजको वचन कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हस् त, आजको लागि यति नै। भोलि बिहानै परमेश्वरको उत्साहपूर्ण वचनको साथ तपाईँलाई भेट्न आउनेछु। त्यतिन्जेलसम्मलाई जय मसीह। तपाईँको दिन आशिषमय बितोस्।